म आइराखेको छु, त्यति सहज मलाई लागेन। यो अलिकति यहाँ मात्रै हो सहज, त अलिक भिरै छ, यस्तै छ, गाह्रो छ यहाँ, धेरै भिडभडाका छ, गल्ली गल्लीमा त्यसरी नै गाह्रो।
सहज त सहजै हुन्छ, तर धेरै भिडभाड भयो भने चाहिँ समस्या हुन्छ। पार्किङ गरेको ठाउँमा चाहिँ हिँड्नलाई समस्या पर्छ।
सहज त खासै के अरे हुँदैन। अब त्यो जामले गर्दाखेरि नजान्ने मान्छेहरूले चाहिँ पर पर बसेको छ, यता आउँछ भनेर यता परिचय गर्छ। अब गाडीहरू चाहिँ त्यो जहाँ पायो त्यहीँ रोक्न नमिल्ने काठमाडौँको सहरमा। त्यसो भएकोले गर्दाखेरि अब धेरै हिँड्नुपर्ने, घाममा हिँड्नुपर्ने, नजान्नेहरूलाई अलिकति तकलिफ हुन्छ जस्तो लागेको छ मलाई।
एकदम असहज हुन्छ नि त्यस्तो ठाउँमा त, गाह्रो हुन्छ हिँड्नलाई। जेब्रा क्रसिङ नभएको ठाउँमा त यत्रो धेरै गाडीहरू हिँड्दाखेरि गाह्रो हुन्छ कि हिँड्नलाई।
खासै त्यस्तो गाह्रो छैन अहिले, पहिले हेरेर चाहिँ। पहिले चाहिँ धेरै गाह्रो थियो, अहिले त त्यस्तो खासै गाह्रो छैन, सहजै छ सबै।
भित्रै भए पनि भित्रबाट पनि गाडी धेरै चलिरहेकै हुन्छ होइन, भित्रबाट प्रायः प्रायः गाडीहरू भित्र चलिरहेको हुन्छ, अलिक गाह्रै हुन्छ। जेब्रा क्रसिङ भए अलिक सजिलो हुन्थ्यो होला होइन। अब त्यो भएपछि आफूलाई अब यहाँ हामीलाई यो जेब्रा क्रसिङ भएन बाटो काट्दा चाहिँ आँट आउँछ नि त होइन। अब जहीँ पाबाट काटेर डर हुन्छ नि त, अब हत्तैले हानिदिने हो कि भन्ने त्यही हुन्छ।
मलाई सहजै छ भन्नु, सहजै छ मलाई। किनभने म आफ्नो जागिरीमा चाहिँ बिजी हुन्छु होइन, अरू जस्तो ठुलो हुँदैन।